Salt air and the rust on your door. I never needed anything more.
Good morning अनि नमस्ते सबैजनालाई। म चाहिँ आजको भ्लगमा स्टार्टिङमै नै क्रिम लाउँदैछु। के का लागि लाउँदैछु भन्ने कुरा भ्लग मार्फत थाहा पाइ नै हाल्नुहुन्छ। अब म हल्का लिपस्टिक पनि लाउँछु। एकदमै गर्मी छ, पसिना एकदम धेरै आइरहेको छ।
हेलो नमस्ते सबैजनालाई। आज चाहिँ मेरो फेरि काठमाडौँ जाने तयारी भएको छ। यही शीतल भएकोले यही लुगा लगाएको छु। म चाहिँ रेडी भइसकेको छु। अब चाहिँ तपाईँहरूले काठमाडौँको भ्लग देख्न सक्नुहुन्छ। ल म चाहिँ जानलाई रेडी भएको छु। लालबन्दीलाई बाई बाई। यहाँ चाहिँ सामान छ पोकापोकी, त्यही नै हो।
साथीहरू, म गाडी चढिसकेको छु। एकदमै नै गर्मी छ। गाडी चढेपछि चाहिँ हल्का झ्यालबाट चाहिँ हावा आएकोले शीतल शीतल भइरहेको छ। 15 दिनको बसाइपछि म काठमाडौँ फर्किँदैछु। दिदी भिनाजुलाई एकदम मिस गरेको छु अनि जोजोलाई पनि। अबको भ्लगमा चाहिँ तपाईँहरूले काठमाडौँ पुगेपछिको पनि देख्न सक्नुहुनेछ। म चाहिँ मेरो घर आइसकेँ। अहिले म चाहिँ कोसेली पातहरू झिक्दैछु क्या। अचार हालिदिनु भएको थियो दिदीले, डिब्बामा सबै पोखिएछ, तेल सबै चुहिएछ, त्यही भएर यहाँ म चाहिँ कोसेलीहरू झिक्दैछु। मेरो दिदी भिनाजुको माया स्वरूपको यो कोसेलीहरूलाई थन्काउने काम गरेँ। यो चाहिँ नेक्स्ट डेको भ्लग हो। मैले चाहिँ अलिअलि फुल रोप्नु पर्यो भनेर नर्सरी गएको छु। यहाँ फुलको बिरुवाहरू हेर्दैछु।
मामु हेलो गुड मर्निङ अनि नमस्ते सबैजनालाई। आज चाहिँ मर्निङबाट मैले भ्लग स्टार्ट गरेको छु। धेरै दिनमा मेरो भ्लग यो आउँदैछ। त्यही नै हो, आज चाहिँ निर्जला एकादशी, आज तुलसीको बिउ छर्ने एकादशी हो। मैले चाहिँ नुहाइधुवाइ गरिसकेको छु अनि बिहानको पूजापाठ गर्ने काम बाँकी नै छ। खाना बनाउनुपर्छ। बिहान चाहिँ एकदमै मलाई हतार हतार हुन्छ। अब चाहिँ मेरो ड्युटीतर्फ लागौँ है त। अलिकता म यहाँ चाहिँ फुल टिपेर तल लिएर जान्छु है। पानी परेर चाहिँ अहिले शीतल भएको छ। बाहिर चाहिँ यस्तो छ, मेरो गमलामा यस्तो फुल छ, भुइँ चाहिँ एकदमै फोहोर भएको छ, सफा गर्नुपर्ने छ। यहाँ चाहिँ अलिअलि म फुलहरू टिप्छु। बाहिर चाहिँ अब धान रोप्छन् है। यहाँ चाहिँ बाहिरको भ्यू चाहिँ यस्तो छ। मेरो बाहिरको भ्यू तपाईँहरूलाई मैले धेरै दिनमा देखाउँदैछु। म चाहिँ घुमेको घुमाइ गरेको भ्लगहरू हालेको थिएँ। आजको भ्लग चाहिँ यस्तो यस्तो हुनेछ। अब चाहिँ तल जाऊँ है त। तल चाहिँ गएर मेरो धेरै काम छ क्या। यहाँ चाहिँ मेरो हस्बेन्ड एक्सर्साइजमा पुरै लागिराखेको छ।
पहिले चाहिँ म पूजाआजा सक्छु।
यो चाहिँ मल हालेर रेडी गरेको छ है माटो। अब गोबर मल हालेको छ। अब यो
आज निर्जला एकादशी, म चाहिँ यहाँ तुलसाको बिउ छर्न लाग्दैछु। यो माटोमा चाहिँ मैले हिजो अस्ति नै मलहरू मिसाइवरी राखेको थिएँ। अब चाहिँ म यहाँ बिउ छर्छु।
के हालेको छु भन्दा चाहिँ यसमा म अर्को भ्लगमा चाहिँ तपाईँहरूलाई देखाउँछु। यसमा चाहिँ बदाम छ, अनि एउटा केरा छ, अनि सातु छ, अनि मह हालेर चाहिँ यो मैले ग्राइन्ड गरेको छु। बिहान चाहिँ यो खानुहुन्छ मेरो श्रीमानज्यूले। यति चाहिँ मैले बनाएर दिन्छु उहाँलाई। उहाँको चाहिँ एक्सर्साइज पछि खाने है, यो चाहिँ यहाँ राखिदिन्छु।
बाहिर चाहिँ पानी पर्न लागेको छ, हावाहुरी पनि आउन लागेको जस्तो छ, अँध्यारो भएको छ।
एउटा चाहिँ करेला बनाउँछु यहाँ, करेला रेडी गरेको छु। यता चना कुकरमा, यसमा कराई पनि देख्नु भएको छैन होला हौ, बत्ती बाल्नुपर्ने भयो। यसमा करेला, यता चाहिँ मेरो करेला पाक्दैछ। यता चाहिँ मैले चना बनाएको छु। यो चाहिँ मेरो श्रीमानको लागि टिफिनको लागि है। यो चना चाहिँ थोरै बनाइदिएको छु क्या। यो चना छ। यता चाहिँ अचारको लागि यो टमाटर काटेको छु।
बिहानको समय पुरै नै धमाधम हुन्छ। मलाई एकदमै हतार हतार गरेर टिफिन पनि रेडी गर्नुपर्ने हुन्छ, खाना पनि बनाउनु पर्ने हुन्छ, साथसाथै पूजा पनि गर्नुपर्ने हुन्छ। एकदमै हतारमा म चाहिँ यो टिफिन रेडी गर्दैछु।
राखिदिन्छु। सोध्छु क्या उहाँलाई, यतिले पुग्छ भने यति नै हाल्छु, नभए चिउरा पनि राख्छु है यसमा। भइहाल्यो, यो एउटा भयो।
एकातिर खाना बनाउँदैछु, अर्कोतिर म टिफिनहरू पनि राख्दैछु।
यसलाई चाहिँ ऱ्याप गरेर राख्छु। त्यसै गरेर अलिकता काजु पनि राखिदिन्छु। यति छ। यसरी यसमा काजु राख्छु। अरू बेला चाहिँ यहाँ अन्डा पनि राख्थेँ, आज एकादशी भएकोले मैले यहाँ चाहिँ आज अन्डा राखेको छुइनँ। यता चना भइहाल्यो, खै देखिएको छैन कि क्या हो, लाइट मिलेको छैन क्या, अँध्यारो छ। चना यसरी यसरी टिफिन रेडी गरेको छु। मेरो चाहिँ खाना बिहानको रेडी भइसकेको छ। यसमा चाउ छ है, त्यसै गरेर यहाँ करेलाको तरकारी, टमाटरको अचार भइहाल्यो, आँप, यो सलाद, पापड है, यति हो। यो चाहिँ दुईजनालाई हो, म र मेरो जेठी छोरीको चाहिँ आज निर्जला एकादशी हो नि त, व्रत पनि छ। जेठी छोरीले पनि लिन्छु भनेको रे। यो चाहिँ कान्छी छोरी र बाबाको चाहिँ खानेकुरा है, मेरो श्रीमानको। यति रेडी गरिसकेँ। त्यही नै हो आजको चाहिँ काम मेरो। पकाएको चाहिँ मैले पुरै भिडियो हालेको छुइनँ। खाना दिइसकेपछि हामी आमा छोरीलाई चिया बनाएको छु।
Not a lesson learned. Who'd imagined I would crash and burn? But you got me there, so I'm declaring a silent war. Can't do it anymore. This is not what I was asking for. But you got me here, then you disappeared. Was it always meant to be a dream? No inside. In the middle of the night, you see me fighting hope.
आजको भ्लगबाट बिदा हुने बेला भइ नै सकेको छ। मेरो भ्लग तपाईँहरूलाई कस्तो लाग्दैछ, लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो फुल वाच गरिदिनु होला। भ्लग ढिलो आउनुको कारण चाहिँ अल्छीपन हो, त्यही नै हो। आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते अनि बाई।